यहाँहरू सबैलाई नमस्कार छ। गुरु र शुक्र अस्तको विषय धेरै उठेको छ र धेरै भक्तहरूले हामीलाई जिज्ञासा राख्नुभएको हुनाले त्यही उत्तरका लागि यहाँहरूका बीचमा उपस्थित भएको छु। सबैभन्दा पहिला तिथिमितिको कुरा गरौँ। 2083 सालको असारको 32 गते बिहिबारदेखि गुरु पश्चिममा गएर अस्त हुनुहुन्छ र श्रावणको 24 गते आइतबार गुरु पूर्वमा गएर उदय हुनुहुन्छ। ख्याल गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने भक्त महानुभावहरू, अंग्रेजी महिनाका अनुसार भन्ने हो भने जुलाई 26 तारिकका दिनमा गुरु पश्चिममा गएर अस्त छन् र यिनै गुरु गएर श्रावणको हजुरको कति गते भन्नुहुन्छ भने 24 गते आइतबार। तदनुसार भन्ने हो भने यो 24 गते हजुरको अगस्तको 9 गते कामिका एकादशीको दिन पनि परेको छ। यस दिनमा गुरु उदय हुनुहुन्छ। अब कुरा रह्यो यो गुरु र शुक्र अस्त भएका बेलामा एउटै कर्म भनेको छ। शास्त्रले कस्तो समेत भनेको छ भन्नुहुन्छ भने धर्म सिन्धु निर्णय सिन्धुका आधारमा गुरु र शुक्र अस्त भएका बेलामा कस्ता कर्महरू नगर्ने भनेर हामीले ख्याल गर्नुपर्छ। गुरु अस्त र शुक्र अस्त लगभग एउटै प्रकारको हामीले गर्न हुने कर्महरू के के हुन् त्यो विषयमा जानकारी गर्न सुनौ अनि गर्नै नहुने कुराहरूको विषयमा पनि जानकारी गरौँ र विशेष गरेर यो गुरु र शुक्र अस्त भएका बेलामा गर्न हुने कुराहरू म यहाँलाई सबैभन्दा पहिला जानकारी गराउँछु। गुरु अस्त भएका बेलामा, शुक्र अस्त भएका बेलामा, मलमासै परेका बेलामा पनि नित्य कर्महरू हजुरले पञ्चायन पूजा गर्नुहुन्छ, बिहानको सूर्य अर्घ दिनुहुन्छ, पूजापाठ गर्नुहुन्छ, जुनसुकै देवी देवताको आराधना गर्नुहुन्छ, त्यो नियमित रूपमा गर्न सकिन्छ। शङ्ख घण्ट बजाउन सकिन्छ, बत्ती बाल्न सकिन्छ, नियमित मठ मन्दिरका पूजाहरू रोक्नु पर्दैन, यी कुराहरू गर्न सकिन्छ। कसैको यही बिचमा सूतक पर्यो र निवारण गर्नु पर्यो, त्यो पनि गर्न सकिन्छ। कसैको मृत संस्कार भयो, त्यो पनि गर्न सकिन्छ। रजस्वलाको लागि गर्नुपर्ने कर्महरू जे जे छन् तिनीहरूबाट चोखिने कर्महरू पनि गर्न सकिन्छ। र महानुभावहरू, नियमित पूजाहरू, भागवत पाठहरू, नियमित सत्सङ्गहरू यहाँले गर्दै आउनुभएका गुरु शुक्रका उदयभन्दा पहिला, अस्तभन्दा पहिला सुरुवात गरेका, थालनी गरेका व्रतहरू यो बिचमा पर्ने एकादशी भयो, सोमबार भयो, पहिल्यै थालिएका व्रतहरू भए, आइतबारे सोमबारे जुनसुकै बार अनुसारका यहाँले व्रत अनि मङ्गल चौथी आदि गरिएका पर्वहरू पनि नियमित रूपमा पर्ने भएको हुनाले यिनलाई गर्न सकिन्छ। यसमा गुरु शुक्र अस्त भएका बेलामा रोकिन पर्दैन। अब यहाँ कस्तो बताएको छ भने सन्ध्या वन्दन गर्ने यस्ता कर्महरू गर्न केही रोकिनु पर्दैन भनेर यहाँ धर्म सिन्धुले बताएको छ। अब महानुभावहरू, विशेष गरेर अब यो शुक्र अस्तका बेलामा, बृहस्पति अस्त भएका बेलामा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरू यहाँ हामीले बताउँ। विशेष गरेर अष्टका श्राद्ध अनि गृह प्रवेश, छेवर कर्म, व्रतबन्ध, कसैको भातखुवाई कर्म, विवाह, नयाँ तीर्थयात्रा, वास्तु कर्म, यी कुराहरू गुरु शुक्र अस्तमा गर्नु हुँदैन। ख्याल गर्नुपर्ने उत्सर्जन कर्म, उपाकर्म अनि देवताको प्राण प्रतिष्ठा, कुनै कुवा मठ मन्दिर बनाउने कामहरू, तुलादान गर्ने कामहरू, यज्ञ महायज्ञहरू, त्यही तरिकाले गर्दै नगरेका तीर्थहरू, सन्यास लिने कर्महरू र पहिला थाल्दै नथालेका र पहिला जाँदै नगएका नयाँ तीर्थहरूमा पनि यो गुरु शुक्र अस्त भएका बेलामा जान हुँदैन। शुक्र अस्त र गुरु अस्त भनेको एउटै हो। गुरु बार्नुपर्ने कुरा एउटै हो भनेको। अहिले बृहस्पति अस्त हो, त्यसो भएर यी कर्महरू गर्नु हुँदैन। नयाँ पुराणहरू हैन, यी कुराहरू गर्न पनि हुँदैन। पवित्रारोहण, दमनका फुलहरू अर्पण गर्ने कार्य, श्रावणका कर्महरू, सर्पबलि आदि, पाकशास्त्रीय विधि, हरिशयन आदि गरिएका पर्वहरू, उत्सवहरू, शपथ लिने काम पनि यो बृहस्पति अस्त गुरु अस्त भएका बेलामा गर्न हुँदैन। त महानुभावहरू, यिनीहरूको बाले यदि वा वृद्धे शुक्रे वा अस्तङ्गे गुरु मलमासै वैतानी वर्षे देवदर्शनम भनेको छ। बृहस्पति गुरु को अनुसार गुरु शुक्र अथवा बृहस्पति अस्त भएका बेलामा अस्ताएका बखतमा कहिले नगएको मन्दिर नजानु, देवताको दर्शन गर्नु, तीर्थयात्रा गर्नु, अघि नगएका तीर्थहरूको मा गङ्गा यमुनामा आदि जानु, यस्ता कुराहरू वर्जित छन् र मलमासमा पनि यी कर्महरू वर्जित छन् भनेर बताएको छ। त महानुभावहरू, यो कुरा यहाँलाई मैले बृहस्पति अस्त, गुरु शुक्र अस्त र बृहस्पति अस्त एउटै भनेर अहिलेको पालि चाहिँ असाढको 32 गतेदेखि श्रावणको 24 गतेसम्म चाहिँ गुरु अथवा बृहस्पति अस्त हुन्। यो शुक्र अस्तका बेलामा पनि यी कर्म गर्नुहुन्न, बृहस्पति अस्त भएका बेलामा पनि यी कर्महरू गर्नुहुन्न। अब कुरो रह्यो नियमित रूपमा गर्दै आइएका सोमबारे व्रतहरू के के गर्ने भन्ने कुरा आउँछन्। श्रावण महिनामा परेको हुनाले यहाँले पहिल्यै नयाँ सोमबारे व्रत सुरुवात गर्छु श्रावण महिनाबाट भन्ने सोच्नु भएको छ भने अहिलेको पालि नयाँ व्रत सुरुवात गर्नु हुँदैन। तर नियमित गत सालदेखि गर्दै आउनु भएको छ भने ती व्रतहरू नियमित रूपमा गर्नुहुन्छ, यहाँले गर्नुहोला। भक्त महानुभावहरू, अन्य जिज्ञासा जे जे छन् तपाईँका जिज्ञासा मेटाउन कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मङ्गल भावका साथमा अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। भिडियो सब्सक्राइब गर्दै गर्नुहोला। यहाँहरू सबैको जय होस्। हर हर महादेव।